घन्टा आजको स्पेसल डे यसलाई टक्क बास यसो बुङ्गुर खाउँ भने कि धेरै बनाएको। कहिले अरूले बुढीले खाँदैनन्, केटा आमा र छोरो छोराले खाइन्छ। पकाएको देखाउँछ। यो बोसो त फाल्न पर्यो, यसलाई बोइल गरेर टक्क खाने साथी है। बुवामा के बनाएको छौ र?
मासु बुङ्गुरको
के को पोक बच्चा बाबु लिनु गएर है यस्तो पार्दैछ। बास
भागल जस्तो हेर्दै काम गरेको गरेको खिचेको खिचेको नखिचेको खिचेको।
कब्र दिने यहाँ गाली गर्छन्। त्यही राख्ने होला।
म खाने हो। थोरो मासु हो कि
बोसो धेरै ठिकै रहेछ।
तिम्रो बाउ तिम्रो जस्तो थियो र त म तिम्रो लात लाथी मार्नु।
अलिकति हाम्रो आमाले पनि बाउलाई कायम पारेको थिए।
पोइको मासु परे स्वास्नी कराने पोइ घाँटी बस्ने त्यो स्वास्नीलाई पिर परे पोइ कराएपछि अब पोइलाई पिर परे पोइ कराउने स्वास्नी घाँटी गर भने रन्जना मिल्छ।
कुरा
अब पोइ पनि कराउने जोइ पनि कराउने तँभन्दा म के गति स्वास्नीले पनि भन पनि पोइले पनि तँभन्दा स्वास्नीभन्दा म के गति भन भने अब धमा रन्जना मिल्ने।
खतम। थाहा पाइस् ओए हाँस्छ। यो फेरि सिनो खरा छ। आमै के म जति गाउँमा बसेँ नि पढेर 1 देखि 10 कक्षासम्म बाउ रिसिएको दुईचोटि मात्रै थाहा पाएको के, न त तिमीले कायम पारेको थियौ नि। म 17-18 वर्षमा सम्ममा बा दुईचोटि तिमीलाई गाली गरेको देखेको के नि। एकचोटि त्यो आइएनएफको ललित नि, ललित आना होइन र?
ललितले त यो पोले स्वास्नी नलिने थियो काका, मन कायम परेछु। अब खाना गराइदेऊ भन्यो झैँ भन्ने, लुगा धोइदेऊ झैँ भन्ने, भाँडा माझ झैँ भन्ने। अब आफू त कोही कलम समाते समाते हेरे हेरे मैले कायम परेछु काका। छामाले गाल नगर, छामाले सरी चिज काम गरेछन् बडा छक्कटेको नि त मन काम गरेर दिएर नि त।
अनि बाउ त्यत्रो 16-17 वर्षमा दुईचोटि मात्रै तिमीलाई गाली गरेको झगडा गरेको सुनेको थिएँ कि
के खाने जफारी?
न त तिमीले त कायम पारेर पुग्यो होला।
के खाने
मासु खाने रहेछ
डेभिड?
अनि तिमी खाऊ।
टुक्ता खाने
अनि के अरे न त अरू बेला त रक्सी लागेको नि बाउलाई जम्मा मैले दुईचोटि देखेको, दसैँ र केमा। अनि त्यस्तो लागेन पनि हाम्रो बाउलाई, त्यो एकदम ठुलो गुण।
लाग्दैछ खाने हो।
के हो मासु
ऊ के त्यो दाल जुठोको
होइन
हो।
कान्छाले अम्ला हालेछ कि
हाल्छ न। अनि तर हरेकचोटि रक्सी पुऱ्याइदिन्थ्यौ नि, एक एक गिलास दिन्थ्यो, तर त्यस्तो ओभर खान्न थियो नि बाउले।
त्यो रक्सी र मैले त बेग्लै उनलाई त भुटेर रक्सी भुटेर खुवाएर 3 बासी रक्सीको 18-19 बोतल हुन्छ।
यता आएर बोल न।
त्यो त एक महिना पुरा हुन्छ।
त्यस्तो खान्न थियो भो।
उही दिनको 3 गिलास खोप खायो भने 2 गिलास दिन खाने।
काम पाइन्छ भाग उता। खाग्ने कुरा नै खेलेको, हाँक्ने कुरा नै खेलेको।
यो गल्ती
दाल पिने हो।
ए
अलि करा छ कि तिम्रो बुहारी, करा छ। त्यही भएर त्यो ललित जस्तै हो कि आमै म पनि। आमै ओ आमै, मन ललित जस्तै भयो क्या बाबा यस्तो।
माछा खान्छ कि त? देवी देवी
खाइसकेको छ।
खाइसक्यो कि?
लागेछ भन्थे, हेरौँ लागेको छ यार अलिअलि यस्तो नआउनु भएको छ यार। यो खल्ला खोसा पागो नै खाने हो के गर्नु, लागेछ गएछ अलिअलि औषधि हालिदिएको त्यो राम्रो भएको छ यार। यो त्यो साग आहा त्यो खाने रप। तिमीले खुनेको माथि
सबैतिर त्यो बाँझो नछोड्नु,
कहाँ
अलिक राम्रोसँग, अलिक गहिरो हान्ने।
राम्रो
के एउटा ठाउँमा थुपारेको?
एकै ठाउँ छ
अलिक राम्रोसँग झार नटार्ने नि, फेरि
र
झार टार्नु नै बेर छैन।
पिरो पिरो हुन्छ है।
रुन नै बेर छैन। काम गर्न पऱ्यो भने रुन नै बेर छैन।
भयो
आइया, यो केराको झाङमा आगो लगाइदिनु, अलिक सफा नै हुन्छ।
ल यो खुनेको
बाँझो खेत अनि खनेको खेतै चिनिँदैन क्या हो?
बुढाबुढीको खनाइ सुरु। काम त खतरा गर्छस् क्या,
तिमी जस्तो झार टार्नु
साँच्चै बुढी बुढो भइसक्यो यार। पोहोर परार लकडाउनमा त जति पनि खुन्थ्यो यार, अन्त
काममा भएर खाने होला कुनै बेला।
अहिले त स्याहाँ स्याहाँ छ त। के रोप्ने कालु?
आलु
आलु अहिले हो र आलु रोप्ने,
हामी त जहिले पनि हुन्छ।
सागसब्जी नरोप्ने, फर्सी मन्तरहरू कहिले र?
1-1.5 महिनामा।
चुरामा मिठो हुन्छ
मोमो मिठो नि त।
होस्, मोमो मिठो हुन्छ। हेलो बुढी, के खाँदै हो? मोमो। मोमो खाजा, होम मेकिङ मोमो आफै बनाएको।
कान्छी दिदीले बनाएर पठाएको। के गर्दै हुनुहुन्छ?
एक कोच चढाइराखेको छ,
फलेछ क्या
सानो सानो फल्छ,
हो? फल्छ जस्तो छ आलु
डाँठ त राम्रो छ।
हो। यतिमा फलाउने कति महिना खाने हुन्छ?
यति फल्दाखेरि ठुलो ठुलो हुँदाखेरि त एक हुन्छ नि बोरा
1-2 महिना पुग्छ।
पुग्छ।
ल यति आलुले 2-3 महिना पुग्छ र हेरौँ कति हुन्छ। ए आलु कस्तो राम्रो भएको छ यार। यो साग सार्ने हो रे। यो बुढी के गर्ने हो? यो के गर्ने छ?
के गर्दैछु
साग।
देखिँदैन आँखा? दिनभरि मोबाइलबाट चलाउने हेर्दिनँ।
यता हेर, त एउटै ड्रेस छ त। ओ मम्मी यता हेर्नु त, यता फर्किनु त।
हजुर
दुई सम्धिनी त एउटै छ त कपडा त। ड्रेस मिलाएको क्या? ओ आमै ड्रेस मिलाइदेऊ र। ओ सम्धिनी ड्रेस मिलाएको? ए त्यो दुई सम्धिनी कपडा एउटै छ यार, मिलन छ है दुई सम्धिनी। के गर्नु लागेको मम्मी?
रायो रोप्ने
यता के छ हौ मालिक? हेलो।
अब एक कुटोले दिन्छु अनि दिनभरि खिचे लाग्ने खिचेको खिचे
लाने पारन्डे खिचे गाउँमा फर्ताने गर्छ लाग्ने।
एक कुटोले कोप दिन्छु नि खिचे लाग्ने जति बेला नि त्यही एउटै गरिसक्यो।
गर्दा ज्वाइँलाई त के भन्नुहुन्न होइन? अलवेज फेभरेट हो नि मम्मी त फेरि ज्वाइँको। साग सार्ने काम, मम्मीले साग सार्दै हुनुहुन्छ। आजको काम। ए यी यहाँ केराटिल यसो साग सारियो, यस्तो राम्रो हुन्छ होला मम्मी। सारिसकेपछि पानी हाल्न पऱ्यो।